दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनैतिक विश्लेषक डिल्लीराम खनाल सर हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो राजनीतिको जुन राजनैतिक घटना परिघटना चलिरहेका छन् यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
यो भारत र चाइना बीच लिपुलेकको बारेमा सम्झौता भएको छ, व्यापार हुँदैछ। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा, योभन्दा अगाडि प्रधानमन्त्री भएको पालामा चाहिँ लिपुलेकको नक्सा समेटेर उहाँले नक्सा नै एउटा उ गर्नुभएको थियो, नक्सामा समेटेर हाम्रो जमिन हो भन्नुभयो र दाबी गर्नुभएको थियो, सार्वजनिक गर्नुभएको थियो। फेरि उहाँकै पालामा चाहिँ दुई देशले सम्झौता, व्यापार सम्झौता गरेको अवस्था छ, तर नेपालले बोलेको त काहीँ पनि देखिएन। तपाईँ राजनैतिक विश्लेषक हो, तपाईँ अभियन्ता पनि हो, खास के हुँदैछ हाम्रो देशमा भन्नुहोस् त?
खासमा भएको के हो भन्दाखेरि यही कुकर्म मित्र राष्ट्रहरूले गर्नुपर्ने थियो होइन, र हामीलाई निरीह बनाउनु पर्ने थियो है। अब यी दुवै मित्र राष्ट्रहरू कस्तो छ भन्दाखेरि यही हिसाबले चाहिँ अर्थतन्त्रमा अगाडि बढ्यो भने सन् 49सम्मको चाहिँ नि यो आङ्कलन गरिएको छ कि संयुक्त राज्य अमेरिकालाई पनि चिनले अर्थतन्त्रमा चाहिँ होइन उछिन्दैछ कि जित्दैछ र ऊ फर्स्ट हुँदैछ भनेदेखि भारत अहिले चौथोमा छ कि ऊ दोस्रोमा आइरहेको छ। यो हिसाबले अब दुवै चाहिँ तपाईँको जनसङ्ख्याको हिसाबले पनि विश्वको चाहिँ सबैभन्दा ठुलो जनसङ्ख्या भएका मुलुक यी दुइटै परे, फर्स्ट भारत, सेकेन्ड चाहिँ तपाईँको चाहिँ चाइना। अब यिनीहरूले चाहिँ कस्तो रणनीति अपनायो भने नेपाललाई कसरी चाहिँ तपाईँको चाहिँ निरीह बनाउने, त्यसको निमित्त चाहिँ नेपालमा राज संस्था चाहिँ बाधक थियो र नेपालको राज संस्थालाई चाहिँ तपाईँको कमजोर बनाएपछि स्वत राष्ट्र कमजोर हुन्छ भन्ने चाहिँ यी दुईटा बान्याहरू नै हुने त, व्यापारी भन्ने बान्या नै भन्नुपर्छ यो शब्द होइन। यी दुई बान्याहरूले चाहिँ नि छलफल गरेर नेपालमा 46 सालमा बहुदल ल्याइदिए। अब यहाँ कतिपय चाहिँ नि कथित बुद्धिजीवी विश्लेषकहरू चाहिँ कुरो बुझ्नु सुन्नु छैन, हामीलाई चिनले गर्छ, ए गर्छ, उसले आफ्ना लागि गर्छ नि, भारतले गर्छ, उसले आफ्ना लागि गर्छ, थोडी अर्काको लागि उसले ठेक्का ल्याएको छ। अनि 46 सालमा बहुदल चाहिँ नि आइसके पछाडि राजा राज संस्थालाई कमजोर बनाइयो भनेपछि राष्ट्र कमजोर भयो। अब यो कुरो भनौँ भने गाली गर्न थालिहाल्छन्। तपाईँको केही चाहिँ साइबर गुरिल्लाहरू छन् जो चाहिँ तपाईँको चाहिँ भुस्या कुकुरको रूपमा चाहिँ तपाईँको चाहिँ त्योभन्दा तल्लो निच हरकत गर्नको लागि कसैको चाहिँ पेट भर्नकै लागि त्यही काम कसले के बोल्छ है, राष्ट्रको पक्षमा जनताको पक्षमा बोल्नेहरूलाई चाहिँ गाली गरेर बस्ने भने त्यो तलब खाएर बसिरहेको छन्। अब यो कुरो मैले कहाँनिरबाट प्रमाणित गरिदिन्छु भन्ने सुन्नुहोस्। जति बेला हामी चाहिँ तपाईँको पञ्चायत जुन थियो नि 46 सालसम्म आइपुग्दा हो 28 पछाडि चाहिँ नि पञ्चायतमा पनि केही चाहिँ तपाईँको चाहिँ धमिराहरूले चाहिँ नि राष्ट्रलाई चाहिँ खोक्रो बनाउने काम नगरेका होइनन्, गरेकै हुन्। त्यो कुरोमा पनि चाहिँ मैले चाहिँ हिंताबोध चाहिँ त्यसरी चाहिँ गरेर जिब्रो चपाएर बोल्नु हुँदैन, भएकै हो। हामीलाई नयाँ शिक्षा लागू गरियो, त्यो त्यही गलत थियो। तर 46 सालको चाहिँ पेरिफेरीमा आइपुग्दाखेरि हामी लगभग लगभग आत्मनिर्भर भइसकेका थियौँ। हेर्नुहोस् है, आत्मनिर्भर भइसकेका थियौँ र त्यसमा हामीलाई चाहिँ के छ भन्दाखेरि चिनले पनि सहयोग गरे हो, जस्तो विभिन्न चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उद्योग धन्दा कल कारखाना त्यो उसले गरेको सहयोगलाई पनि हामीले चाहिँ नि होइन स्वागत योग्य नै भन्नुपर्छ। तर 46 पछाडि त त्यो जोगाउन सकेनौँ। रसियाले हामीलाई दिएको थियो, अमेरिका, तपाईँलाई अचम्म लाग्ला संयुक्त राज्य अमेरिकाले चाहिँ तपाईँको चाहिँ दुईवटा डेकोटा विमान दिएको थिएन भने त्यो समयमा हामीले चाहिँ नि यो साई नेपाल वायु सेवा निगम पनि सायद त्यो समयमा सुरुवात गर्न सक्ने चाहिँ हामीसँग ल्याएका थिएन कि त्यो बेला। अब यी दुईवटा चाहिँ मित्र राष्ट्रहरूले के गरे भने सल्लाहले कसरी कमजोर बनाउनु भन्दा बहुदल ल्याइदिए। बहुदल ल्याइसके पछाडि के भयो भन्दाखेरि अब के गर्ने भन्दा जस्तो हामीले त त्यति बेला 100वटा सामान हामीलाई चाहिन्छ, 97% त हामी आत्मनिर्भर थियौँ नि। जस्तो अहिले धानको उचित मूल्य पाएन, बिउ पाइएन, तपाईँको चाहिँ सिँचाइ भएन, यो के के बजार भएन आदि, त्यो त राज्यले किन्थ्यो नि त। खाद्य संस्थानको अवधारणा चाहिँ त्यसै चाहिँ त्यो आएन नि त। अनि तपाईँको चाहिँ नि के गरियो भन्दाखेरि बहुदल त आयो केही छैन र 52 सालदेखि चाहिँ नि माओवादको नाममा, माओ चिनका नेता, अनि त्यो माओवादका नाममा चाहिँ के गर्यो भन्दाखेरि भारतले ती पालित पोषित गरेर त्यो उनीहरूकै चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न चाहिँ खुफिया एजेन्सीका अफिसरहरूका अमरभूषण लगायतका धेरैका त्यो पुस्तक आइसके र उनीहरूले अभिव्यक्ति पनि दिइसके माओवादीलाई हामीले चाहिँ पालेको, हुर्काएको, बढाएको, पढाएको, लफडाइ गरेर पठाएको भनिसके पछाडि अब लिपुलेक लिम्पियाधुराको कुरो मात्रै रहेन कि त्यो 10 वर्ष चाहिँ कथित चाहिँ तपाईँको चाहिँ त्यो धनयुद्धमा के गरियो भन्दाखेरि जुन हाम्रो चाहिँ सीमा सुरक्षा चाहिँ प्रहरी बिटहरू राखेका थियौँ हामीले, नाका नाकामा राखेको थियो नि त। त्यो भइसके पछाडि जस्तो विप्लवले आज चाहिँ त्यो हाम्रो चाहिँ भूमि हो स्वीकार्य छैन भनिरहँदाखेरि नि यस्ता चाहिँ आतङ्ककारीहरूलाई चाहिँ तपाईँको चाहिँ यो बोल्न चाहिँ अधिकार छ, यो राष्ट्रको बारेमा राष्ट्रको स्वाधीनताको बारेमा बोल्ने चाहिँ अधिकार चाहिँ विप्लव जस्ता चाहिँ तपाईँको द्रोहीहरूलाई छ। अनि अर्को कुरो सुन्नुहोस्, यिनीहरूले के गरे भनेदेखि त्यो 10 वर्षमा सुन्नुहोस् अब कसरी एकैचोटि चाहिँ चिन र भारतले त्यो गरे होइन नि।
भनेपछि
46 सालसम्म आइपुग्दाखेरि मैले भने नि 97वटा 100वटा सामान चाहिन्छ भने 97मा हामी आत्मनिर्भर थियौँ। चिनलाई हामीले अनुरोध गऱ्यौँ, नाकाबन्दी त भारतले लगाइदियो नि त यहाँ बहुदल ल्याउनको लागि, भूमिका त उसैले खेल्यो। एसके सिन्हाले पनि ललितपुरको चाहिँ आन्दोलनको चाहिँ नेतृत्व गरे उनीहरू त। भारतीय राजदूतले चाहिँ तपाईँको झन्डासहितको गाडी लिएर आन्दोलनको नेतृत्व गर्नु भन्ने जोक होइन कि। चन्द्रशेखर आएर ट्याक्सी बारीमा पैसा बाँडेको घटना चाहिँ यो भनिरहनु पर्ला र अब धेरैले भनिसके
होइन, भनेपछि त्यसो भए हाम्रो देशमा दुईटा छिमेकी जुन राष्ट्र छन्, हामीले जुन छिमेकी राष्ट्र भनिरहेका छौँ, यी छिमेकी राष्ट्रहरूले चाहिँ आदि देश भारतले, आदि देश चाहिँ चाइनाले अब हाम्रो देशलाई लिँदैछन् त त्यसो भए?
होइन, त्यसमा म आउँदैछु। र त्यो 10 वर्ष धनयुद्धमा यिनीहरूले के गरे भने यी आततायीहरूले त्यो सीमामा भएका प्रहरी चौकीहरूमा पनि त आक्रमण त गरे नि त। हेर्नुहोस् अब कसरी त्यत्तिकै चाहिँ लिपिया लिम्पु के अरे त्यो लिपुले लिम्पियाधुरा त्यो नाम्ची कुटीहरू चाहिँ त्यतिकै चाहिँ अहिले ऊ भाव होइन नि त, यो त रणनीति थियो उनीहरूको। के गरे भन्नुहुन्छ भने त्यहाँका चाहिँ सिमानामा रहेका चौकीहरूमा आक्रमण गरेपछि विस्थापित भए चौकी विस्थापित भइसके पछाडि ती सदरमुकाममा केन्द्रित भए। हाम्रा चाहिँ त्यो मैले दार्चुला जिल्लाको मात्रै चाहिँ कुरो गरेको छैन, मुलुकका विभिन्न जिल्ला के भयो भन्दाखेरि सदरमुकाम केन्द्रित भयो,
प्रहरीहरू सिमानामा खट्नुपर्ने प्रहरी सुरक्षाकर्मीहरू सदरमुकाममा बस्न थाले।
सदरमुकाममा मात्रै केन्द्रित भए।
हो।
अनि त्यो भइसके पछाडि त चिनले पनि जे गरे भइगयो, छैन नि त अब हाम्रो, अनि भारतले पनि जे जसो गरे पनि भइगयो। भनिसके पछाडि यी दुइटै राष्ट्रहरूको मिलेमतमा म त अब पहिले त पश्चिमाहरू भन्थेँ, अब त यो जुन कुकर्म भयो नि त यो हामीलाई चाहिँ केही उ छैन। र यिनीहरूले चाहिँ त्यति मात्रै होइन, यिनीहरूले कसो गरे भने गणतन्त्र पनि चाहिँ यिनीहरू दुइटैको चाहिँ तपाईँको मिलेमतमा ल्याइएको रहेछ। घटनाक्रमले त्यो पुष्टि गरो,
ए दुइटै छिमेकी राष्ट्रहरूले गणतन्त्र मिलेर ल्याइदिएको रहेछ नेपालमा।
मिलेर ल्याइदिएर छन् नेपालमा।
अँ
र तपाईँको चाहिँ यसको चाहिँ ठोस प्रमाण त चाहियो, आधार त चाहियो, त्यसै त बोल्नु भएन।
अँ
गणतन्त्र नेपालको चाहिँ राजदूत चाहिँ जुन चाइनाबाट महामहिम आउनु भएको थियो नि त, अनि शपथ खानको लागि पहिले चाहिँ गिरिजा प्रसाद कोइरालाकोमा गए होइन, त्यसले चाहिँ के प्रमाणित गर्यो संसारलाई भनेदेखि नेपालमा चाहिँ गणतन्त्र ल्याउन चिनको चाहिँ प्रमुख भूमिका रहेछ भन्ने चाहिँ त्यहाँबाट पनि बुझ्न सकिन्छ।
दुइटै छिमेकी राष्ट्रहरूको रहेछ।
र त्यति मात्रै होइन, हामीले चाहिँ मट्टीतेल देऊ न भन्दाखेरि 2 इन्चको पाइपले तिब्बतमा बाँडेको थियौँ, हामी दिन्नौँ भने होइन चिनले 46 टाका नबुझ्या हो र।
अँ अँ अँ
उसैसँग केही चाहिँ हतियार चाहिँ तपाईँको चाहिँ लिएर आउँदाखेरि चाहिँ भारतले नाकाबन्दी लगाइदियो, तैँले चाहिँ म यहाँ लगाइदिन्छु नाकाबन्दी भनेकै रहेछ नि त सल्लैले, नत्र मट्टीतेल त अब दिनु पर्दैन हामीलाई। त्यति बेला ग्यासभन्दा पनि मट्टीतेल हो नि त।
अनि हाम्रा नेताहरूले चाहिँ किन नबुझेका यी कुराहरू चाहिँ?
यी त नेतै होइनन् नि, यी त मुखिया छ भइगयो नि।
को हुन् त यिनीहरू चाहिँ?
अनि उनीहरूकै मिले मतमा जस्तो कृष्णबहादुर महराको एउटा फोन चाहिँ तपाईँको चाइनिज व्यापारीसँग आयो, 50 करोड चाहियो सरकार गठन गर्न भनेपछि कसले चलाएर छ त यिनीहरूलाई?
अँ हो हो हो। अँ अँ
भारतीय नेताहरूको बारेमा त भन्नै परेन, उनीहरूले नै भनिसके।
अँ
भनिसकेपछि यिनीहरूलाई चाहिँ नि उनीहरूले ल्याएको व्यवस्थामा उनीहरूका मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि शासन सत्तामा बस्छन्। र यो चाहिँ तपाईँको चाहिँ नि सुगौली सन्धिको धारा 8 हेर्नुहोला, सिङ्गो महाकाली नदी हाम्रो हो। अनि हाम्रो चाहिँ सिङ्गो महाकाली नदी हुँदाहुँदै त्यो त चाहिँ तपाईँको चाहिँ नि एमाले भन्ने अर्को देशद्रोही कपुतहरू भनौँ भनेदेखि चाहिँ अब कार्यकर्ताहरू रिसाउँछ, किन रिसाउँछ? तपाईँहरू त कार्यकर्ता रहनु भएन, अब ओलीले नै तपाईँलाई झोले बनाइदिइसकेका छन्। झोले भनेको विवेक शून्यहरूको जमात हो। अब विवेक शून्यलाई अब के भनिरहनु मैले आरोप लगाए होइन नि त, यो त स्वयं म झोले हुँ भन्न त ओलीले लगाएका हुन्। यिनै केपी शर्मा ओलीले एक खर्ब 20 अर्ब भने र त्यो शारदा
कसको पालामा हाम्रो देश, एकैछिन, कसको पालामा हाम्रो देश टुक्रिँदैछ ल भन्नुहोस् त अब? कसको पालामा, को को कारणले गर्दा अब हाम्रो देश टुक्रिँदैछ?
होइन, टुक्रिनेतिर नजानु न, पहिले घटना चाहिँ घटनाक्रम हेर्नु कसरी विकसित भयो। शारदा बेराको कुरो गर्दाखेरि चाहिँ कहाँ त्यसरी हुन्छ भनेर एमाले सदनमा चाहिँ के गर्यो, सदनदेखि सडक ततायो, महाकाली नदी साझा हो पानी आधा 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 राष्ट्रद्रोह त ती गरिसकेको थियो एमाले सडक र सदनमै। किन भन्दाखेरि त सिङ्गो नदी हाम्रो थियो। धारा 8ले प्रश्न भनेको छ नि त, महाकाली नदीको चाहिँ तपाईँको चाहिँ नि महाकाली नदी यता वारीपट्टि भनेको छ कि भनेको उता यताबाट त पारीपट्टि भन्नु पऱ्यो नि त। त्यहाँको भूभागमा नेपालका राजाले आफ्नो दाबी नगर्ने छैनन् भनेको छ। त्यो हामीले चाहिँ नि ब्रिटिस भारतसँग सम्झौता गरे हो होइन, इन्डियासँग भनौँ न, ब्रिटिस इन्डिया त्यो बेलाको इस्ट इन्डिया कम्पनी।
एक किसिमले त्यो बेलासँगैको सम्झौता हो हाम्रो। अब त्यति हुँदाहुँदै यिनीहरूले चाहिँ 81 के भन्थ्यो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्थे। अन्त आधा पानी पाछौँ त हामीले अहिले। अनि यो सन्धि पारित भएमा 1 खर्ब 20 अर्ब भनेर त ओलीको त भिडियो रेकर्ड त सुरक्षित छ नि त, सुरक्षित छ। र तपाईँले जुन चाहिँ नक्सा ल्याएको चाहिँ होइन, यो चाहिँ कस्तो हुन्छ फजुल नेपाली जनता पनि त्यति कोही एउटा साईका पछि चाहिँ दौडिया छन् मान्छे, कोही कसका पछाडि दौडिया छन्, कसका लुच्चा लफङ्गा चोर फट्टा छुलिया चाहिँ तपाईँको चाहिँ यो किसिमका चाहिँ अराजक कुतत्वको चाहिँ तपाईँको चाहिँ जमातको पछाडि लाग्ने भयो कि नेपाली चाहिँ तपाईँको चाहिँ समाज। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ काला पानी दुखिरहन्छ हामीलाई। अब त्यति मात्रै होइन, आज सदनमा चाहिँ अर्को एउटा चाहिँ त्यो देशद्रोही चाहिँ तपाईँ योगेश भट्टराई भन्ने पनि कड्किएको सुन्दै थिएँ। त्यहाँ यिनीहरूले के गरे थाहा छ? त्यो महाकाली नदी चाहिँ तपाईँको चाहिँ बेचिसकेपछि 1 खर्ब 20 अर्ब चाहिँ ओलीले बोलेकै हो नि त यो त। त्यो हेमन्त सेडाई भाइको चाहिँ अन्तर्वार्ता सुरक्षित छ, सुन्नु न। त्यो महाकाली सन्धि चाहिँ तपाईँको चाहिँ ओलीले चाहिँ पारित गराएपछि 6 ट्रक भारू पैसा दिए अरे, त्यो पैसा देखेर 6 घन्टा ढले अरे चाहिँ तपाईँको केपी ओली भनेर उनको अन्तर्वार्ता मैले सुने।
6 घन्टा ढले।
बोक्रोको ढलेर त्यो पैसा देखेर हेर्नुहोस्, देशद्रोही गरेर त के मतलब, अपुत्राको धन प्यारो कोरीको जिउ प्यारो भने जस्तै त प्रमाणित भयो नि त। अब अहिले आएर विगतमा चाहिँ नि मैले चाहिँ नि तपाईँको चुच्चे नक्सा ल्याएँ, त्यो जमिन हाम्रो भयो भनेका छन् ओलीले। त्यसो भने एउटा कुरो म अहिले विनम्रतापूर्वक मैले आरोप मैले लगाएको होइन, त्यो त उहाँले बोलेको कुरो हो नि। त्यसो हो भने प्रधानमन्त्रीजी, तपाईँ यो मुलुककै प्रधानमन्त्री हो भने, यो देशको र यो जनताको चाहिँ तपाईँको अभिभावक हो भने प्रधानमन्त्री भने त त्यो हो नि त, जिम्मेवारी त उहाँकै हुनुपर्छ नि। त्यसो हो भने जमिन तपाईँले फिर्ता ल्याएको हो भने आकाश कसको हुन्छ? आकाश पनि हाम्रै हो। तपाईँ प्रधानमन्त्री हो, त्यो भए हुनाले मैले भने हो, तपाईँ चाहिँ एउटा सेनाको हेलिकप्टर लिएर आकाशमा मात्रै एक फोनको लाएर आइदिन सक्नुहुन्छ?
आकाशमा मात्र एक फोनको।
सक्नुहुन्छ उहाँले? त्यो ल्याकत, त्यो योग्यता, त्यो क्षमता, त्यो दक्षता, त्यो आँट, त्यो जोस, त्यो जाँगर उहाँसँग छ? उयो त अल्छे तिग्रे स्वादे जिब्रे प्यार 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 बोलिदिएछ, काम गर्ने सिनको भाँचो चाहिँ ल्याकत।
तर उहाँकै पालामा त आयो नि त, नक्सा त ल्याउनु भयो नि त उहाँले।
ए बाबा, मैले के भने नक्सा ल्याएर जमिन पनि त हाम्रो भयो नि त, उहाँको भनाइलाई आधार मान्ने हो भने मैले जमिनमा पाइला टेक्नुहोस् मैले कहाँ भनेको छु? हेलिकप्टर आकाशमा एक राउन्ड लाएर आइदिन सक्नुहुन्छ पो भनिरहेको छु त मैले। तपाईँहरू चाहिँ नि नक्सा ल्यायो हो, यही समस्या छ हाम्रो। नक्सा ल्याउँदैमा भूमि चाहिँ नि हाम्रो हुने भए फणिन्द्र नेपालले जुन चाहिँ नि तपाईँको चाहिँ नि ग्रेटर नेपालको चाहिँ नक्सा त्यत्रो चाहिँ ल्याउनु भयो त आयो।
ग्रेटर नेपाल।
ल सिङ्गो चाहिँ नि तपाईँको चाहिँ गङ्गा नदीदेखि लिएर चाहिँ कैलाश मानसरोवरबाट यता चाहिँ तपाईँको चाहिँ नि पूर्व बग्ने ब्रह्मपुत्र नदी र यो बेलबाट बग्ने चाहिँ तपाईँको चाहिँ नि गङ्गा नदी, त्यो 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 यी दुईवटा नदीले चाहिँ तपाईँको ओगटेको भूमि त नेपाल हो नि त हिमवत खण्ड। त्यो मैले पनि प्रकाशित गरौँला अनि आउँछ।
यो के हुन खोज्दैछ? यति बेला प्रधानमन्त्री पनि आफै बिरामी पर्नु, अबको केही समयपछि फेरि प्रधानमन्त्री चीन पनि जानु, भारत पनि जानु, भ्रमणमा फेरि दुवै देश जाँदै हुनुहुन्छ प्रधानमन्त्रीजी चाहिँ। यो हुन खोजेको चाहिँ के हाम्रो देशमा?
यो केही होइन। जस्तो प्रचण्डले एकपल्ट सप्तकोशीमा भैँसी पूजा गरेको थाहा छ तपाईँलाई? प्रचण्ड चाहिँ भारत गए, भैँसी नै उपहार दियो नि भारतले।
मुर्रा।
ए भए मुर्रा भने छुर्रा भने पनि हुर्रा भने पनि भैँसी त भैँसी नै हो नि, जे नाम दिए पनि।
अह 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 अह
अनि अहिलेसम्म चाहिँ नि दुइटै मित्र राष्ट्रहरूको इमान्दार वफादार भनेको त कुकुरलाई मानिन्छ नि त हो।
कुकुरलाई हो।
अब हामीले यति गर्दाखेरि पनि तैँले चु पनि नबोल्या हुनाले है त कुकुर बराबरको चाहिँ अब हाम्रो इमान्दार रहेछस्।
अह अह अह
ल 31 गते आइज 15वटा कुकुर दिएर पठाउँछु भने हो, 14 अञ्चल एउटा चाहिँ बोनस है भनेर
अह 14 अञ्चल एउटा बोनस
भन्यो, 15वटा चाहिँ तपाईँको कुकुर उपहार दिने भनेर चाहिँ अब यो छ। अब खेल यो खेल छ। अब योगेश भट्टराईले के गर्यो भन्नु,
भनेपछि हाम्रो देशमा त्यस्ता किसिमका महँगा कुकुरहरू पनि छैनन्, अन्तबाट ल्याउँदाखेरि हुँदैन, भारतले दिएको जे पनि ल्याउनु पर्ने हाम्रो देशका नेताहरूले।
ए तेरिका यिनीहरूले त भारतीय नेताको गु खाएका छन्, त्यो म प्रमाणित गरिदिन्छु, एकछिन धैर्य गर्नुहोस्। म योगेश भट्टराईमा जाँदै थिएँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ यिनीहरूले के सम्म गर्छन् भने नि, बाहिर देखावटी एउटा भित्री अर्कै।
अँ भन्नुहोस् भन्नुहोस्। अँ
महाकाली नदी चाहिँ नि बेचे यिनीहरूले, बेचिसके पछाडि त्यही बहानामा पार्टी फुट्यो।
अँ
यिनी चाहिँ नि माले अखिलको चाहिँ नि अनुराग सबिउको चाहिँ नि अब नेता, यिनले के गरे भने चाहिँ नि त्यति बेला पनि स्टन्ट देखाउँदै, अहिले अब अहिलेको जस्तो सामाजिक सञ्जाल त्यति बेला नि थिएन। नाङ्गो खुकुरी लिएर चाहिँ नि त्यहाँबाट चाहिँ भारतीय सेनाले लखेट्छौँ भनेर अखिलका चाहिँ कार्यकर्तालाई दार्चुला पठाए। त्यहाँ चाहिँ भारतीय सेना त अब चाहिँ तपाईँको चनाको भयो नि त, खुकुरी लिएर आउने भए गोर्खेहरू, यी भुसिया कुकुरहरूलाई त त्यहीँबाट चाहिँ एउटा मेसिन गरेर भ्यारेर पार्दा त सिद्धिन्थ्यो नि त।
अँ अँ अँ
अझ चाहिँ सुरक्षित हुनको लागि उनीहरू 6 किलोमिटर ओह्राएर बसे।
फर्किया छैन नि।
ए 6 किलो
भनेपछि त्यहाँको 6 किलोमिटर चाहिँ भूमि योगेश भट्टराईले भारतीयको पाउमा चढाएर चाहिँ तपाईँको पर्यटन मन्त्रीको चाहिँ पुरस्कार पाएको छ। जसरी चाहिँ तपाईँको चाहिँ महाकाली सन्धिमा चाहिँ दस्तखत गरे बापत चाहिँ यो के अरे सभामुख,
सब देवराज घिमिरे
उसले चाहिँ सभामुखको कुर्सी पाएको छ देश बेचुवाले। यो त प्रश्न छ त,
साइन गरेको कारणले गर्दा अहिले सभामुख पाउनु भयो।
होइन त?
अनि उहाँ त एमालेको नेता हो नि, निर्वाचित जनताबाट निर्वाचित भएर आउनु भएको नेता हो।
ए बाबा ऊ देउवाले नि भन्छ त, ए बाबा डडेलधुराका जनताले मलाई जिताउँछन् त मैले के गर्नु? जनता बिचरा निरीह छन् त गर्ने के हो त्यही
अनि जनताले जिताएको व्यक्ति सभामुख हुन पाइहाल्छ नि, अनि मन्त्री नबनेर कहाँको मान्छे बन्छ त भन्नुहोस् त?
होइन नि। एकछिन एकछिन एकैछिन है, पहिले कुरो बुझेर बोल्नुहोस् तपाईँ। त्यो सीमाका चौकीहरू चाहिँ तपाईँको त्यहाँबाट विस्थापित गर्दै बापत सीमा मिच्न पाएका हुन्, त्यो त मान्नुहुन्छ।
हो हो
अनि त्यो सीमा मिच्न पाउने वातावरण त प्रचण्ड बाबुरामहरूले गरिदिया हुन् नि।
हो। अनि एमालेलाई चाहिँ किन दोष त्यसो भए
एकछिन एउटै हुन् नि त, कसरी एउटै हुन् म भनिदिइहाल्छु नि।
भन्नुहोस् न, कसरी एउटै हुन्?
अब प्रचण्ड पनि प्रधानमन्त्री भए, बाबुराम पनि भए, पुरस्कार पाए हुन् नि त।
अँ अँ
अब कसरी एउटै हुन् एमाले पनि भन्नुहुन्छ भने
अँ
जनताको बहुदलीय जनवाद भन्छन् अहिले पनि, लाज शरम छैन नकचराहरूलाई, यी त हरामी नै परे, हरामीलाई के लाज?
अँ अँ अँ
प्रश्न भनिदिनुहोस् तपाईँ। मदन भण्डारीले जब जब भन्ने चाहिँ तपाईँको चाहिँ जुन एउटा सिद्धान्त भन्छन् त्यो प्रतिपादन गर्दाखेरि धर्मनिरपेक्षता गणतन्त्र चाहिँ सङ्घीयताको अवधारणा कहाँनिर छ त जब जमा भनिदिनु न मलाई। नेपाली काङ्ग्रेस भन्छन्, बीपी जस्तो देशद्रोहीलाई चाहिँ तपाईँको चाहिँ महामानव भन्छन्, जसले संयुक्त राष्ट्रसङ्घमा नेपाल चाहिँ स्वतन्त्र राष्ट्र होइन है, त्यसैले चाहिँ नि युएनको चाहिँ मेम्बर पाउनु हुँदैन भनेर 6 सालमा चिठी लेखेको छ भने होइन त?
बीपी कोइरालाले
दस्तावेज चाहियो, म दिइहाल्छु नि तपाईँलाई। त्यति मात्रै कहाँ हो र?
नेपाली काङ्ग्रेसको महामानवलाई त्यसरी गाली नगर्नुहोस् न हो।
हो, अब जसले चाहिँ ठुलो चाहिँ देशद्रोह गर्छ उसैलाई महामानव भन्ने चाहिँ तपाईँको यो एउटा चाहिँ ग्रसित मनोदशा छ नेपाली जनतामा। तपाईँले हिजोको घटना र विचारमा उनी पनि अब काङ्ग्रेस निकट नै मानिन्थे, गिरिजाका चाहिँ प्रिय पात्रकै रूपमा चाहिँ परिचित। घटना र विचारको तपाईँको चाहिँ हेर्नुहोस्, देवप्रकाश त्रिपाठी उहाँको आर्टिकल हेर्नुहोस् त, नेपालमा 7 साल पछाडि क्रिस्चियन चाहिँ तपाईँको भित्र्याउने मिसन त बीपी कोइरालाले गृहमन्त्री स्तरीय निर्णय गरेछ। अनि यो देशलाई धर्मनिरपेक्षता चाहिँ गराउने भन्दाखेरि उनी जुन 15 सालमा चाहिँ दुई तिहाई भयो नि त काङ्ग्रेसको।
बीपी कोइरालाको कारणले गर्दा नेपाली काङ्ग्रेसमा कति ठुला नेताहरू जन्मे हेर्नुहोस् त।
एकछिन एकछिन योगदान चाहिँ के त? ठुला ठुला त देखे नि त, टन्न घिच्न पाछन्, जनताको रगत र मासु चाहिँ कोच्न पाछन्, अनि त मोटाइहाल्छन् नि, ठुला भइहाल्छन् नि।
गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, कृष्णप्रसाद सिटौला।
ए एकछिन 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 एकछिन, अब त्यो एकछिन एकछिन 15 सालमा दुई तिहाई आयो, ल्याइदिए। डगलस हेग भनेको त अमेरिकाका चाहिँ ती कुटनीतिज्ञ हुन्, पछि उनी राजदूत पनि भएर आएको थिए। 2.5 लाख चाहिँ नि डलर चाहिँ नि बिपीका पोल्टामा हालिदियो, 2.5 लाख डलर।
2.5 लाख डलर।
यो चाहिँ जस्तो अहिले पनि चाहिँ चुनावमा चाहिँ मासु भात खुवाएर चाहिँ भन्छ नि, त्यो बेला त कस्तो थियो होला चाहिँ होइन, हाम्रा बाबुबाजेहरूको चाहिँ अवस्था, पैसाले के मात्रै गरेन होला, चुनाव जितेर आए। आइसके पछाडि चाहिँ यिनले के अर्को ठुलो अपराध गरे भने 7 सालमा त त्यो गरे गरे, कुरा बुझ्नु भएन। अनि 2016 साल असोज 30 गतेको मन्त्रीमण्डलले चाहिँ नि यहाँ चाहिँ इसाई मिसनरी भित्र्याउने युनाइटेड मिसन टु नेपाल भन्ने सातवटा मुख्य शाखा र 8वटा चाहिँ ब्रान्च गरेर 15वटा शाखा खोल्ने अनुमति दिए। त्यही पेरिफेरीमा ठ्याक्कै चाहिँ तपाईँको चाहिँ नि यो 5 विकास क्षेत्र भनिन्छ नि, विकास क्षेत्रमा धार्मिक क्षेत्रमा नेपाललाई 4 भागमा विभाजन गरिएको छ, बराह क्षेत्र, मिथिला क्षेत्र, पशुपति क्षेत्र र मुक्ति क्षेत्र। त्यही बराह चाहिँ तपाईँ क्षेत्र निवासी मानभद्र गुभाजुको एउटा चाहिँ पुस्तक आयो, नौलोको प्रकाश भन्ने कविता सङ्ग्रह।
आफूले धर्म पनि मान्न नपाउने त्यसो भए यो देशमा।
त्यहाँ उहाँले के लेख्नुभयो भनेदेखि चाहिँ नि यो नेपाल कस्तो देश हो, उहाँले सबै लेख्दै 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 गइसके। त्यति बेलै हो नि त विधानसभाको चुनाव गरेर चाहिँ इन्डियामा गाभ्ने त योजना बिपीको हो नि, यो भनो पत्याउँदैनन्।
अनि अहिलेसम्म चाहिँ कसले गाभ्न सकेको छैन, बीपीले चाहिँ कसरी गाभ्थ्यो भन्नुहोस् त?
त्यही बुझेर त 17 साल पुस 1 गते चाहिँ राजा महेन्द्रले धारा 55 प्रयोग गरे हो त। यिनीहरूको कर्तुत नबुझे हो र राजा महेन्द्रले। अब यहाँ सुन्नु न, अनि गर्दै के भनेदेखि मानभद्र गुभाजुले सर्भिस गर्छु बाटोको भन्दै चाड्छन् माटो, त्यो ढुङ्गा फोरी चिनुलाई बुद्धि हर्यो लाटाको भनेर चाहिँ कविता त्यो नौलोको प्रकाश है, ए मलाई लाटो भन्ने भनेर त पहिले मक्काकी खेती भनेर चाहिँ नि खरदार कृष्णलाल अधिकारीले लेख्दा त्यो राणाहरूले सबै जफत गरे, उनलाई जेलमा हाले नि। हो त्यस्तै गरी बिपीले चाहिँ मलाई लाटो भन्छस् भनेर त सबै पुस्तक जफत गरेर मानभद्र गुबाजुलाई पनि खोरमा हाले। मानभद्र गुबाजु अहिले चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ, जीवितै हुनुहुन्छ, पहिले चाहिँ माथि हुनुहुन्थ्यो होइन बरा क्षेत्रैमा, अहिले चतरामा बसाइ सर्नु भएको छ भनेको नजिक एउटै नगरपालिका हो त्यो। अब उहाँले के पनि लेखिदिनु भयो भने त्यति बेलै हो नि त बिपीको योजना थियो सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता, त्यही बेला त्यही बुझेर त्यही अर्को अन्तरामा के भन्नुभयो उहाँले भन्दाखेरि नेपाल कस्तो देश अरे, नेपाल झल्कन्छ झलल हेर झल्कन्छ झलल, शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल ब्वाँसोले घेर्यो सिनो झैँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् विचार, हेर गर्दैछन् विचार। त्यो भनेको गिद्ध र स्याल ब्वाँसोले घेर्यो भनेको त गिद्ध स्याल ब्वाँसो भनेको चाहिँ नेपालको परिप्रेक्ष्यमा सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता नै हो भनेर चाहिँ उहाँले लेख्दाखेरि उहाँका पुस्तक पनि जफत भयो, उहाँलाई चाहिँ थुनामा राख्ने पनि चाहिँ धृष्टता गरियो। अनि हामीलाई चाहिँ अहिले पनि बिपीको समाजवाद भन्छन् त के अरे ऊ पढ्नु न सुन्दरी जल, फेरि सुन्दरी जल बिपीको पढ्नु भएको छ?
छैन, मैले पढाएको छैन।
म यहाँ थिएँ, इन्दिरा गान्धीले दुई ट्रक हतियार चाहिँ उसलाई दिए अरे, ऊ सुवर्ण शमशेरलाई। अनि यहाँ आएर डाङडाङ र डुङ्डुङ गऱ्यो नि त 18 सालमा, 18 गडाइगुडुङ गरिसके पछाडि नेपाली शाही सेनाले करेब झ्याप पारेर चाहिँ डाङडुङ पार्यो विद्रोहीहरूलाई।
ओहो
फेरि त्यो हतियार पनि चाहिँ त्यो मुक्ति सेना भन्थ्यो नि त 7 सालका, ती सब उता पुलिसमा हालिदिएको थियो। पुलिसले अनि देशकै आर्मीलाई ठोक्या भने कि पुलिसलाई डन्ठे भन्नुको कारण त्यही हो नि त। अनि पछि सेनाले करेब झ्याप गरेर नियन्त्रणमा ल्याएपछि हतियार त चाहियो पुलिसलाई, के दिने भन्दा यिनीहरू त डन्ठा मात्रै दिने भनेर अनि प्रहरीलाई डन्ठे भन्नुको कारण त्यो हो, हतियार त आफ्नैलाई हान्दो रहेछ। त्यही भएर अनि दलमा चाहिँ तपाईँको कार्यकर्ता भर्ती गर्नु हुँदैन, यो चाहिँ तपाईँको चाहिँ दलमा भन्दा पनि यो सुरक्षा अङ्गमा भन्ने कुरा हो कि। अब त्यो हतियार चाहिँ पछि के भयो थाहा छ, त्यो नियन्त्रणमा आइसकेपछि कतिले त लुकाएका थिए नि, काश्मीरका पृथकतावादी त्यो जुन छन् नि त्यहाँ पो भेटे त गाँठे त्यही हतियार त
त्यही हतियार फेरि काश्मीरमा।
बेचेछन् काङ्ग्रेसीहरूले। अनि जेलबाट रिहाई भएपछि उता गएको थियो नि बिपी, खसी पारिदिउँ तँलाई, चित्र चरित्र बुझेर अनि विरक्तिएर चाहिँ बिपी यता मेलमिलापको नीति भनेर आयो। उसलाई देशको माया जनता होइन, नामै चाहिने सेक्सी बिपी, उनका चाहिँ त्यो पुस्तकै हेर्नु त्यही खालका छन्। अब उनलाई चाहिँ तरुनी चाहिरहने, अब के गर्ने भन्दा खसी पारिदिनु भन्दाखेरि त बरु बाबा खसी पार्नुभन्दा बरु उतै नेपाल जान्छु भनेर मेलमिलापको नीति अख्तियार गरे। यो ध्रुव सत्य हो। मैले भनेको कुरो तपाईँहरूलाई अचम्म लाग्छ भने स्वास्थ्य मन्त्री पनि हुनुभएको थियो नि विपिन कोइराला, उयो मासतिर हुनुहुन्छ, नम्बर म खोजेर दिउँला, सोध्नुहोस् यो कुरो त उहाँले भनिहाल्नुहुन्छ नि।
प्रदीप विपिन कोइराला।
मर्ने बेलामा चाहिँ तपाईँको चाहिँ नि कमल कोइराला, उहाँले पनि यी कुराहरू बोल्नु भएको छ। अहिले पनि तपाईँ प्रकाश कोइरालालाई सोध्नुहोस्, यो कुरो चाहिँ उहाँहरूले भन्नुहुन्छ। र त्यति मात्रै कहाँ हो र, उ त्यहाँ चाहिँ तपाईँको त्यो फर्पिङको गुम्बामा लेन्डुप दर्जी आएछ,
लेन्डुप दोर्जे सिक्किमलाई भारतमा विलय गरेका व्यक्ति हुन्।
दोर्जे जसले चाहिँ भारतमा विलय गराउने प्रमुख पात्र। यहाँहरूले भने नि सबैलाई बोलाएर एक कुलङ्गार हो यो, तिमीहरू चाहिँ राजालाई राज संस्थालाई चाहिँ धोका दिएर आदि चाहिँ यिनीहरूको भरमा लाग्छौ, म मेरो कत्रो आनमान सान थियो। पढ्नु न तपाईँले चाहिँ नि 10 सिक्किम सागा भन्ने पुस्तक छर्लङ्ग लेखिदिएको छ नि त, लेन्डुपको सबै आएको छ त त्यहाँ। अनि यहाँ सम्झाइ बुझाइ गरेर हेर मैले त्यत्रो गरेँ, अब अहिले मलाई चाहिँ इन्डियामा भुस्याको कुकुरको बरु इज्जत छ, मेरो छैन।
लेन्डुप दोर्जेले भनेको कुरा।
तिमीहरूको हालत त्यही हुन्छ, त्यही हालत हुन्छ है भनेर सम्झाइ बुझाइ गरेर चाहिँ लेन्डुप गएको थियो नि। त्यो किसिमले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भने तैपनि ताली बजाउँछन्, ए तेरा चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजा, राजा काहीँ चाहिँ तपाईँको संवैधानिक हुन्छन्, के कुरो गरे?
त्यसो भए कहिलेसम्म देश हाम्रो चाहिँ विलय हुँदैछ त?
बिला त मैले के भन्छु भनेदेखि अब दुइटै चाहिँ तपाईँका हाम्रा मित्र राष्ट्रहरू हुन्। समस्या कस्तो छ भने पृथ्वीनारायण शाह त्यसैले पृथ्वी पथमा जाउँ महेन्द्र पथमा जाउँ भने हो नि त, देश बचाउने हो भने। दुईटा यो प्रकृतिको नियमै हो, दुईटा अजङ्गका हात्ती चाहिँ भिडे भने पनि तोरीबारी स्वाहा, हामी मिलेर चाहिँ बसे लडीबडी गरे मिलेरै भने पनि तोरीबारी स्वाहा, हाम्रो त त्यो अवस्था छ। र यो दुईटा चाहिँ तपाईँको चाहिँ महाशक्ति राष्ट्रहरूलाई होइन ब्यालेन्समा राख्न सक्ने खोइ त कुटनीतिज्ञ हामीसँग
अहिलेका प्रधानमन्त्री यस्ता राम्रा कूटनीतिज्ञ हुनुहुन्छ, फेरि कूटनीतिज्ञ खै भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन। एकछिन एकछिन, त्यसो हो भने 1 खर्ब 20 अर्ब मागौँ नि त ओलीसँग, त्यो 28 खर्ब कति वैदेशिक ऋण पुगेको छ, त्यो जापानसँग फेरि लिने अरे कति अर्ब।
पर्सि कुकुर ल्याएर आउँदै हुनुहुन्छ त बाबा।
अन्त कुकुरले तिर्छ अरे पैसा, त्यही कुकुरलाई पाल्ने पैसा हुँदैन। अनि युएनडिपीसँग अर्कोसँग चाहिँ अलिकति ऋण चाहियो हजुर, किन भारतले कुकुर दिएको थियो, कुकुरलाई चाहिँ खुवाउने दाना तिमीहरूलाई नि खुवाएको थियो त भारतले कुकुरको चारो भनेर त यिनीहरूले नेताहरूले बुझेर खान्छन् नि त। त्यो शीर्षक पनि बन्द गर भन्ने सुन्दैछु। अस्ति त्यो 15 अगस्तमा कति कतिले त्यो लिए, त्यो यसो एमबेसीमा कोही चिन्ता छ भने माग्नु न लिस्ट। कुकुरको दाना खाने भनेपछि कस्तो होला है, छ्या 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 बेजती
भनेपछि देश ध्वस्त हुँदैछ।
होइन। गराउँदैछन् र त्यो
मुख्य पात्र को को हुन्, को कोले गराउँदैछन् देश ध्वस्त?
होइन, त्यसमा त हामी जनता पनि हौँ नि। जाना जान यी कबुतरलाई चाहिँ भोट हाल्ने, साथ र समर्थन गर्ने, यिनीहरूलाई किन गाली गर्नु? अनि हामी चाहिँ के, हाम्रो चाहिँ दोष छैन, हामी चाहिँ निर्दोष हौँ भन्ने कुरो।
होइन, मुख्य पात्र चाहिँ को को हुन्? मुख्य पात्र लेन्डुप दोर्जे को को बन्दैछन् अब नेताहरू चाहिँ?
मुख्य पात्र को चाहिँ बन्दै छैन त्यो चाहिँ भनिदिनु न।
गगन थापाहरू कहाँ बन्छन्? गगन थापाहरू महामन्त्री हुन्।
तपाईँको चाहिँ नि हेर्नु, जनताका लागि जनताका लागि जनताका लागि भन्छन् होइन। त्यसो हो भने जनताकै लागि हो भने कृपया मलाई एउटा कुरो भनिदिनु नि त। जस्तो कोटा हुन्छ त्यो त हामीले पनि चाहिँ विदेशीलाई
ठिक छ, पुराना नेताहरूले त गर्लान्, गगन थापा, विश्वप्रकाश शर्मा, त्यसपछि गएर प्रदीप पौडेल, अथवा एमालेमा योगेश भट्टराई, विभिन्न युवा नेताहरू छन्, त्यसपछि नयाँ पार्टी छन्, के अरे रासोपा छ, बालेन शाह छन्, हर्क साम्पाङ छन्, यिनीहरू त छन् नि त, यिनीहरूले विद्रोह गर्न सक्दैनन्?
एकछिन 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 तेरो समस्या यहीँ देख्छु, यीभन्दा यी कपुत छन् फेरि। यो समस्या अब भनौँ
गगन ए भनेपछि पुराना शेरबहादुर, त्यसपछि गएर प्रचण्ड, केपी शर्मा ओली भन्दा अहिलेका नयाँ युवाहरू फेरि खतम कसरी?
यी झन् कपुत छन्। जस्तो यिनीहरूले बोले चुइँ बोले, जस्तो हिजो ल नेतृत्वले गल्ती गरो, नेपाली कङ्ग्रेसको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र गिरिजाले चाहिँ उदार राष्ट्रपतिको लोभमा गरे हो नि, गणतन्त्रमा जाने भनेर भने हो, माने हो, ए यसो गर्नु हुँदैन भनेर बोल्ने कोही भए। एकजना चाहिँ तपाईँको चाहिँ किसुनजी थिए, गणेशजीले त पहिले नै पार्टी छोडिदिएका थिए, किसुनजीले भारी मन लिएर बिदा भए। किसुनजी किसुनजी भन्ने कोही भयो त्यहाँ? हेर्नुहोस् त, जब धन बोल्छ अनि सत्य चुप्प लाग्छ, एक्लो बृहस्पति झुटो भएन नि किसुनजी। त्यही भएर चाहिँ तपाईँको भुँडी पुराणमा पढ्नु न, चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरी इज्जतै रहन्न, सोझा र सज्जनहरूलाई नलिनु दलैमा, पार्टी चलाउनु छलाउ बलैमा, छल र बलले चाहिँ पार्टी कब्जा गरेर चाहिँ तपाईँको चाहिँ देशद्रोह गर्न त उद्धत रहेका पाखण्डीहरूका पछाडि हामी नेपाली जनता लागेर यो चाहिँ तपाईँको चाहिँ लिपुलेक लिम्पियाधुरामा यो किसिमको कुकर्म मित्र राष्ट्रले गरेकै हो
अब के हुन्छ त देशमा?
भन्नाले कुन विषय?
के हुन्छ त अब?
तपाईँले अघि योगेश भट्टराई भन्नुभयो नि, प्रेम आलेको सुन्नु भएन, माओवादीले हतियार तस्कर गर्ने तस्करको नाइकी भनेर के कुरो गरे? अब के हुनु? यस्तै भयो भनेदेखि त तपाईँको चाहिँ देशै अब कहाँ के कता जान्छ भन्न सक्ने अवस्था छैन।
यो प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट पनि दर्ता परेछ।
रिट परिसकेको छ,
के फेरि प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने अवस्था छ र?
लिए के फरक पर्छ, नलिए के फरक पर्छ? ल पुगेन अरे, ओलीको सरकार ढल्ने भयो अरे, अनि को आउने त्यहाँ आएर के चाहिँ ख्यास छ अरे, के कुरो गरे? त्यो हाल्नु त खर्च मात्रै भयो। त्यहाँ के अरे विश्वासको मत लिँदा पनि त प्रतिनिधि सभा त बैठक त राख्नु पर्यो होला नि त। अनि तलब भत्ता बाँडो, के के गरौँ, खाजा खर्च आदि इत्यादि, ती फेरि 1.25 करोड, त्यो के अर्थ रहन्छ?
भनेपछि जे भए पनि केही हुँदैन, जो आए पनि केही पनि हुँदैन।
अहिले हुने चाहिँ के त भन्नु नि त मलाई।
अनि को आएपछि चाहिँ यो देश बच्छ त? त्यसो भए जनता उठेर चाहिँ कसलाई ल्याउनु पर्यो?
जनता उठ्नु पर्यो भने मैले
राजा?
त्यो भनिरहनु पर्छ।
भनिदिनु न त, तपाईँ अभियन्ता हो, राजनीतिक विश्लेषक हो, यो मान्छेले ल्याउनु पर्यो भनिदिनु पर्यो नि त तपाईँले पनि।
मैले अघि नै भनिसकेँ, तपाईँको जब चाहिँ तपाईँको चाहिँ राजालाई राज संस्थालाई कमजोर बनाइयो नि, संवैधानिक राज संस्था भनेर संविधानको डोरीले पाता फर्काइसके पछाडि अनि यी हुँडाहरूले के गरे बाहिर देखिराख्नु भएको छ त। अब अझै मैले राजा ऊ राजा ऊ राजा ऊ भन्ने हो र मैले
राजावादीहरू सबै फुट्नु भएको छ।
राजावादीहरू कहिले एकजुट हुनु? र मलाई राजावादीको कुरो नगरौँ न है, यी मान्छेका भाँडा होइनन्।
अनि राजा चाहिँ कसले ल्याइदिन्छ त त्यसो भए राजावादीहरू एक नभएपछि?
बामेहरूले भन्थे नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ घर घरबाट उठ्नु पर्यो जनता, जनता उठ्नु पर्यो, जनता नै जागरुक हुनु पर्यो।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर यहाँलाई।